नयाँ आइजिपी दान बहादुर कार्कीको कडा कमाण्ड, वर्षौंदेखि थुतेका काण्ड अब खुल्नेछन्। जेनजी आन्दोलनमा गोली हानेर विद्यार्थीहरूलाई ठाउँको ठाउँ ढलाउन आदेश दिने शक्तिशाली ठूला नाम संकटमा। दर्शकबिन, देशको शक्तिदेखि सन्तुलन हल्लिने संकेतसहित नेपाल प्रहरीको कमाण्ड अब एआइजी दान बहादुर कार्कीको काँधमा टेकिसकेको छ। कार्की आइजिपी बनेको घोषणा सार्वजनिक हुनासाथ सरकार, सुरक्षा शक्तिहरू र पुराना शक्ति गिरोह सबैतर्फबाट एकैचोटि एउटै आवाज उठ्न थालेको छ। अब बन्द कोठामा थुपारिएका भ्रष्टाचारका फाइलहरू खुल्छन्। देशभर चलिरहेको चर्चा यही हो, कार्की कठोर स्वभाव, अडिग निर्णय र कुनै सेटिङ मान्दैन शैलीको अधिकृत। उपत्यकामा जेनजी आन्दोलन फाटिँदा भिड तातेको बेला प्रहरी हल्लिएको असर पर्न नदिई व्यवस्थापन गरेको शैलीले कार्कीलाई धेरैले फायर कमान्डरका रूपमा चिनाएका छन्। यही अडानका कारण अहिले जनतामा एउटा ठूलो अपेक्षा जन्मिएको छ। अब पुराना काण्डहरू जो वर्षौंदेखि अदृश्य हातले थुतेर राखेका थिए सबै बाहिर आउँछ। भ्रष्ट नेटवर्कका मुखुन्डाहरू, प्रलोभन र सेटिङका व्यापारी, संवेदनशील देशी तथा विदेशी फाइल चपाएर बस्ने शक्ति गिरोह सबैको निद्रा बिग्रिएको छ। कार्की प्रहरी संगठनभर क्लिन अफिसरको रूपमा प्रसिद्ध छन्। कुनै आर्थिक विवादमा नअट्केको प्रतिष्ठाको अर्थ एक थोक, उनी कसैको प्रभावमा चल्दैनन्। यही नचल्ने स्वभाव अहिले धेरैलाई डरको विषय बनिरहेको छ। जनताले खुलेर भन्न थालेका छन्, अब कार्कीले फाइल खोल्छन्, अब फाइलले बोल्छ। सबैभन्दा धेरै सर्लक्क उठिरहेको हल्ला के छ भने जेनजी आन्दोलनमा गोली चलाउने आदेश कसले दियो, कसले प्रहरीलाई कडा बल प्रयोगको लाइन थमायो, कसले आन्दोलनकारीलाई दमनको मोडमा धकेल्यो। जनताहरूबीच फैलिरहेको धारणा अब नयाँ आइजिपीले यो फाइल खोल्छन्। आदेश दिनेहरू जताततै परेका भए पनि तानिन्छन्। नामै लिएर चर्चा गरिँदैछ, केपी शर्मा ओलीदेखि रमेश लेखकसम्म। आदेश स्ट्रक्चरको छानबिनबाट उम्कन सक्दैनन् भन्ने ठूलो मान्यता जनतामा फैलिएको छ। जनताको टिप्पणी झन कडा, देश हल्लियो, युवामा रगत बग्यो, अब आदेश दिनेहरू कानुनमाथि बस्ने छैनन्। यही अपेक्षाको केन्द्रमा छन् आइजिपी दान बहादुर कार्की। उनको कडा छवि र निर्णय क्षमताबाट जनताले विश्वास गरेका छन् कि अब पुराना भ्रष्टाचारका फाइलहरू, पुराना सत्तादेखि सुरक्षा बीचका सेटिङ, दलाल बिचौलिया गठबन्धन, शक्तिको आडमा थुनिएका काण्ड सबैको ढोका एक एक गरी खोलिन्छ। कार्की प्रहरी संगठनमा छिरेदेखि नै कार्य नै उनको पहिचान रह्यो। लुम्बिनी कमाण्ड उपत्यकाको नेतृत्व, भुटानी शरणार्थी प्रकरणको संवेदनशील मोड, मानव स्रोत व्यवस्थापन डेस्क प्रवक्ताको जिम्मेवारी, जताततै उनले एउटा कुरा प्रमाणित गरे कि काम चलाएर बाँच्ने होइन, काम गरेर देखाउने हो। यही कारण अहिले प्रहरीभित्रै सबैतिर एउटै डर र सम्मान दुवै मिसिएको माहौल छ। अब चलखेलको बाटो बन्द, अब सेटिङको संस्कार बन्द। कार्कीको कमाण्ड चढेपछि धेरैको फाइल बन्दी खेल सकिने चर्चा छ। अनि जनता खुलेर मुख खोलिरहेका छन्, अब कसैले पनि शक्तिको आडमा बस्ने दिन गए, अब दोषी जोसुकै होस् तानिन्छ। नयाँ आइजिपीको पहिलो कदमले नै देशको राजनीतिकदेखि प्रहरी शक्तिदेखि मैदानसम्म नयाँ मोडतिर मोडिने सङ्केत देखिसकेको छ। नयाँ सरकार बनेको 2 महिना पुग्नै लाग्दा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागले अघिल्लो सरकारका पालामा अनुसन्धान रोकिएको ठानिएका दुईवटा प्रकरणमा अनुसन्धान सुरु गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नारायण हिटी दरबार सङ्ग्रहालय अगाडि दरबार मार्गमा रहेको नेपाल ट्रस्टको जग्गा भाडा सम्बन्धी विवादमा एक पूर्व कर्मचारीलाई शनिबार पक्राउ समेत गरेको छ। त्यसको एक दिनपछि अर्को चर्चित भुटानी शरणार्थी काण्डका एकजना फरार आरोपीलाई पक्राउ गरिएको छ। निर्णय प्रक्रियामा राजनीतिक व्यक्तिहरू जोडिएका कारण यी दुवै प्रकरणमा यसअघिको एमाले काङ्ग्रेस गठबन्धन सरकारले थप अनुसन्धान नगरेको आरोप लाग्दै आएको थियो। सरकारका एक मन्त्री गैर राजनीतिक नेतृत्वमा गठन भएको सरकारले प्रहरी संयन्त्रलाई स्वतन्त्र छोडेका कारण कतिपय अनुसन्धान अघि बढेको दावी गर्छन्। जब राज्यका संयन्त्रहरू काम गर्नका लागि स्वतन्त्र र व्यावसायिक हुन्छन्, कतैबाट दबाव र प्रभाव पर्दैन, त्यस्तो अवस्थामा राज्यका संयन्त्रले आफ्नो काम गर्छन्। अहिले त्यही काम भइरहेको जस्तो लाग्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल भन्छन्, अघिल्लो सरकारले रोकेको यो सरकारले खुलाएको भन्दा पनि अहिलेको सरकारले राज्यका सबै संयन्त्रलाई खुला रूपमा राम्रोसँग काम गर्ने वातावरण छ। त्यसैको परिणाम हुन सक्छ। यसअघि माओवादी केन्द्र नेतृत्वको सरकारका पालामा भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान सुरु भएको थियो।
तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले दोषी देखिएका कुनै पनि तहका व्यक्तिलाई नछोड्न आफूले प्रहरीलाई निर्देशन दिएको बताएका थिए। उक्त प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहितका कैयौं उच्च पदस्थ राजनीतिज्ञहरू पक्राउ परेका थिए। नेपाल प्रहरीको 33औं आइजिपीको रूपमा दान बहादुर कार्की नियुक्त भएका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा कार्यरत एआइजी कार्की आइजिपीको पहिलो दावेदार थिए। सोमबार बसेको मन्त्री परिषद बैठकले उनै कार्कीलाई नेपाल प्रहरीको नेतृत्व सुम्पेको हो। प्रहरी नियमावली उल्लेख रहेको 30 वर्षे सेवा अवधिका कारण वर्तमान आइजिपी चन्द्र कुबेर खापुङ 26 कार्तिक राति 12 बजेबाट अनिवार्य अवकाशमा जाँदैछन्। त्यसअघि नै सरकारले नयाँ महानिरीक्षक नियुक्त गरेको हो। कार्कीले अब 27 कार्तिकबाट प्रहरीको नेतृत्व सम्हाल्नेछन्। सङ्गठनमा उनी इमान्दार प्रहरीको रूपमा चिनिन्छन्। उनी 18 चैत्र 2054मा प्रहरी इन्सपेक्टरको रूपमा भर्ना भएका थिए। जसअनुसार विद्यमान प्रहरी नियमावलीमा भएको 30 वर्ष सेवा अवधिका कारण उनी करिब 2.5 वर्ष नेतृत्वमा रहनेछन्। उनले 17 चैत्र 2084 सम्म प्रहरीको नेतृत्व सम्हाल्नेछन्। कार्की 26 मङ्सिर 2066मा डिएसपीमा बढुवा भए। कार्कीले राजनीति शास्त्रमा स्नातकोत्तर गरेका छन्। पूर्वी टिमोरमा 2 पटक र हाइटीमा 1 पटक मिसन गएका छन्। 24 भदौमा जेन्जी आन्दोलन हुँदा कार्कीले उपत्यकाको कमान्ड सम्हालेका थिए। 23 भदौमा भने उपत्यकाको कमान्ड एआइजी विहीन थियो। उपत्यका कमान्ड सम्हाल्न अघि उनी प्रहरी प्रधान कार्यालय स्थित मानव स्रोत विभागको प्रमुख थिए। डीआइजी हुँदा भने उनले लुम्बिनी प्रदेशको कमान्ड सम्हाले। एसएसपीको जिम्मेवारीमा उनले काठमाडौँ जिल्ला प्रहरी परिसरको कमान्ड सम्हाल्दा भुटानी शरणार्थी प्रकरणको मुद्दा चलेको थियो। कुनै ठूलो आर्थिक विवादमा नमुछिएका कार्कीसँग फिल्डदेखि आइजिबी सचिवालयसम्म बसेर काम गरेको अनुभव छ। विदेशी तालिम प्राप्त कार्की नेपाल प्रहरीको केन्द्रीय प्रवक्ताका रूपमा पनि कार्य गरिसकेका छन्। कार्कीको काँधमा प्रहरीको कमान्ड पुगेसँगै एक नम्बरमा रहेका कार्कीलाई रोक्न हात धोएरै लागेका बिचौलियाहरूको सेटिङ भत्किएको चर्चा छ। देशको शक्ति सन्तुलन अब वास्तविक परीक्षणमा छ। दान बहादुर कार्कीको कमान्डले सुरुवात गरेको नयाँ चरण एउटा स्पष्ट सन्देश दिन्छ। अब कसैले पनि सत्ता र सुरक्षा तन्त्रको आडमा बस्ने छैन। बन्द दराजमा थुनिएका फाइलहरू उजागर हुनेछन्। वर्षौंदेखि दबाएर राखिएका सत्यहरू सार्वजनिक मञ्चमा ल्याइनेछ। यो केवल चर्चा वा राजनीतिक नाटक होइन, यो व्यावहारिक र निर्णायक प्रक्रिया हो। प्रशासनिक अवरोध र राजनीतिक दबावले रोकिएका अनुसन्धानहरू पुनः सक्रिय भएका छन्। गिरोहका मुखिया, सेटिङका दलाल र प्रभावशाली व्यक्तित्वहरू कानुनको दायरामा प्रवेश गर्नेछन्। सङ्केतहरू स्पष्ट छन्: पक्राउ, उजुरी, अदालत प्रक्रिया र सत्यको सामना। जनताले लामो समयदेखि चाहेको न्यायको शासन अब गति लिएको छ। प्रहरीभित्रको इमान्दारिता र निडरता एउटा निर्णायक शक्ति बनेको छ, जसले भ्रष्ट संरचनाहरूलाई चिर्छ। यो परिवर्तन सहज छैन। विरोध र राजनीतिक हल्ला हुनेछ। शक्ति संरचनाहरू प्रतिरोध दर्ता गर्नेछन्, तर कार्कीको सहनशीलता होइन, उनको अडिग र निर्मित निर्णय क्षमता नै यो परिक्रमा अघि बढाउनेछ। कामकाजको शैलीले स्पष्ट बनाउँछ पारदर्शिता, दायित्व र जवाफदेहिता प्रधान। अहिलेको घडीमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने राज्यका संयन्त्रले निष्पक्ष र निर्भीक भएर काम गरेकाले मात्रै दीर्घकालीन परिवर्तन सम्भव छ। गलत गर्ने, आदेश दिने वा सेटिङमा संलग्न कुनै पनि व्यक्ति सामाजिक र कानुनी हिसाबले जवाफदेही बन्नेछ। भविष्यका पुस्ताहरूले यो समयलाई संलग्नहरूलाई सच्चाइसँग उजागर गरियो भनेर सम्झनेछन्। कार्कीको नेतृत्वले सुरु गरेको यो प्रक्रिया अस्थायी राजनीतिक लाभको लागि होइन, यो संस्थागत सुधारको एक निर्णायक कोसिस हो। जब सत्य सार्वजनिक हुन्छ र कानुनले काम गर्छ तब मात्र शक्ति संरचना पुनः सन्तुलित हुन्छ। अदालत र अनुसन्धान निकायहरूको स्वतन्त्रता र पेशागत नियमलाई आत्मसात गरेमा नै मुलुकले दीर्घकालीन शान्ति र विकासतर्फ बढ्नेछ।